हेलो नमस्ते, गुड मर्निङ हजुरहरूलाई रेखाको संसार युट्युब च्यानलमा स्वागत छ साथीहरू। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। यहाँ चाहिँ मैले राजमा बसालेको छु हतार हतार गरेर। यहाँ चाहिँ भुजा पाक्दैछ मेरो। हेर्नुहोस् न साथीहरू, बाबुले भमिट गरेर रातभरि लुगा कति धेरै भएको थियो अनि मैले चाहिँ कति धेरै लुगा धोएँ। छोरी 4:15तिर आएको थिइन्, 4:30 बजेबाट लुगा धुन थालेको। हेर्नुहोस् त कति धेरै लुगा धोएँ। हेर्नुहोस् त, धोएर यत्रो सबै धोएको। 6 बजे अघि ओर्लेको म लुगा धोएर चिम्टीले च्यापेर यत्रो लुगा खटाक्से धोएर 6 बजे ओर्लेँ। बाबुलाई चाहिँ एकदमै गाह्रो भएको छ, एकछिन छोड्न मानेको थिएन, त्यही पनि उहाँ छोरीलाई राम्रोसँग हेर है छोरी भनेर गरेर हतार हतार गरेर यति धोएँ। रात पनि परिसक्यो, 6:15को टाइम भयो साथीहरू। यतिखेर चाहिँ अब भित्र राजमा र आलुको सब्जी सिटी लगाउनलाई पाकिसक्यो, यता भुजा पनि पाकिसक्यो। अब फेरि बाबुसँगै गएर बस्छु। अहिले फेरि छोड्यो भने रुइएर कतिखेर भमिट गर्छ थाहा हुँदैन, फेरि भमिट सड्क्यो भने त निमोनिया हुन्छ नि त। त्यही भएर एकजनाले चाहिँ छोड्नु भएको छैन, पालो पालो गरेर हेरिरहेको छु आमा छोरीले। के गर्नु है, सुतिरहेछ सुतिरहेछ साथीहरू। अनि मेरो भ्लग कस्तो लाग्दैछ मन पराइदिनु होला है साथीहरू। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ, मन पर्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। जसले मेरो भ्लगलाई सब्सक्राइब गर्नुभएको छ, लाइक कमेन्ट गरिराख्नु भएको छ, उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो यी राति 6:15 बजे इभिनिङको बेलामा रातिको भ्यू हेर्नुहोस् त, कुदिरहेको छ हेर्नुहोस् त। हजुरको माया र सपोर्टको लागि धेरै धेरै धन्यवाद। यसै गरी माया दिनुहुन्छ भन्ने आशा राखेकी छु साथीहरू। अझै धेरै सपोर्ट गरिदिनु होला भन्दै मेरो भ्लगमा अगाडि बढ्छु है त। कुराकानी भ्लगिङ यस्तै छ, चल्दैछ। नेपाली हाउसवाइफ, दुई दुईवटा बच्चाको मम्मीको दिनचर्याहरू यस्तै छ है साथीहरू। अब बाबु अलिकति ठुलो हुँदै जान्छ अनि रुटिनमा थोरै चेन्जेसहरू पनि आउँदै जान्छ। तबसम्मको लागि यस्तै हो। ए मलाई पनि देऊ न। मा छोरी त यहाँ पढ्दै पढ्दै त चिप्स पो खाइराखिरहेको छिन्। देऊ न मलाई पनि देऊ न। यो मेरो चिप्स हो क्या, दिउँसो मैले खान सकिनँ पेट टाइट भएर। अनि हेर्छु त कति धेरै दिए। आम्मा
मेरोमा छैन।
फिनिस गरिसकेको रहेछ बाई।
म आउँदाखेरि खाइसकेको थिएँ दुई चारवटा।
ओके, 6 बजे काम नपाला यसरी चिप्स कसले खान्छ साथीहरू? यसरी
How she eats.
रातिदेखिको बसेको भनेको अहिले हो। अनि अर्को कुरा साथीहरू, म योगा चाहिँ कन्टिन्यू जाँदैछु। बाबु बिहान त्यस्तो भमिट गरेको थियो, त्यही पनि छोरीलाई उठाएर हेर्न लाएर पनि म चाहिँ गएँ। जान पाउँदिनँ क्या भनेर मलाई कस्तो टेन्सन भएको थियो। जे होस् गएँ। आउँदा पनि एकचोटि आउँदाखेरि पनि म उता गएपछि पनि एकचोटि भमिट गरेछ, अनि म आएपछि पनि गऱ्यो। अनि वाटर ब्यागले सेकिदिएँ, तातो पानीहरू खुवाएँ। अनि दिउँसो हस्पिटल बिहान 8, 8:30 बजे हस्पिटल पनि लिएर गएँ। अनि अहिले भमिटको औषधि, ज्वरोको, अनि पेट दुखेको, अनि जुकाको औषधि दिनुभएको छ डक्टरले। अब त्यो खाए चाहिँ कस्तो हुन्छ हेरौँ, अलि रिलिफ हुन्छ कि भोलिसम्म। यही हो आजको अपडेट। साथीहरू रातमा त मजाले पाकेको छ हेर्छ त। बाबुलाई सुप पनि खुवाउँछु, यस्तो पातलो रस खुवाउनु, दालको रस, तरकारीको रस भनेर भन्छ त्यो डक्टरले। अब मलाई चाहिँ राजमा देखिसकेपछि हेर्छु, यहाँ खाना चाहिँ होइन भुजा हाल्छु, चिउरा हाल्छु, अनि खुर्सानी प्याज काटेर यो राजमासँग खान्छु। कति यम्मी यम्मी छ हेर्छ नि।
मेरो चाहिँ यस्तो यम्मीवाला भयो है। म चाहिँ यसरी खान्छु लगेर घुम घुम लाएर हेर्छु त कति मजाको देखिएको छ। भात को खान्छ होइन यस्तो मिठो पाएपछि, भात त सधैँ खाएकै त हो नि। बाबु उठ्यो कि भनेर म दौडी दौडी आइरहेको छु क्या। मेरो मिठो मिठो रातिको खाना सँगसँगै आजको भ्लगबाट बिदा हुन्छु साथीहरू। धेरै धेरै माया दिनुहोला भन्दै आजलाई बाई।